भैँसी पाल्ने माहिलो। गागलटार भन्ने ठाउँमा पिशाचहरूको बसोबास थियो। त्यो ठाउँमा पिशाचहरूको बस्ती भए पनि कुनै मनुवालाई केही हुँदैनथ्यो। गगलटारको ठूलो ढुङ्गो र बाबियोको भिरमा पिशाचहरूको बस्ती छ भन्ने कुरा त्यो बाटोबाट गाउँ बेसी गर्ने गोगनेका मानिसहरूलाई थाहा थियो। तर कसैलाई पनि नपिर्ने र नलाग्ने भएकाले मानिसहरू रातदिन एकटङ्कारले निर्धक्क एक्लै डोक्लै पनि हिँडडुल गर्थे। एक दिन रोपाइँ सकेर गाईबस्तु बाँड्दा साँझ पर्यो। बाख्रा पनि थुन्यो। कुखुरा खोरभित्र नपस्दा भैँसी पाल्ने माहिलो बेसीबाट बेलामा गाउँ हिँड्न सकेन। स्यालको आहारालाई खोर खोर भन्दै बल्ल थुन्यो। दैलो धप्काएर भोटे ताल्चा लाउँदा झमक्क साँझ परेर हातका रौँ पनि नदेखिने भएको थियो। गोगनेका मानिस बेसीको खेती, गाईबस्तु, बाख्रा, कुखुराको थान्कोमान्को गरी सधैँ साँझ गाउँ जान्थे। बेसीमा बस्दा औलोको डर थियो। नजिकैको गाउँ बेसी भएकाले 4 महिना हिउँद पनि गाउँमै जान्थे। लाग्दो साउन महिनाको झरीले सालको वन सुसाएको छ। भैँसी पाल्ने माहिलो भलको पानी टेक्दै एक्लै गाउँतिर जाँदैछ। कहिलेकाहीँ डरले जिउ ढक्क हुन्छ, तैपनि उसले मसक्क मन बाँधेको छ। जे पर्ला भन्दै उक्लेको छ। उसले ओढेको घुममा पनि दर्कने पानीले शब्द गरेको छ। गाउँबेसीको बाटो आधी भएपछि सुस्केरा हाल्दै भैँसी पाल्ने माहिलो गोगनेतिर लाग्दा चौताराको पल्लोपट्टि मानिसहरू गफिए जस्तो सुन्यो। तर ऊ आफ्ना सुरमा थियो। उही मानिस गफिएका होलान् भनी उसले त्यतातिर ध्यान दिएन। अलि माथि देउरालीमा पुग्दा त्यो गफिने पल्लो घरको कान्छो र बिछापकी ठुली कान्छी हो कि भन्ने ठान्यो र विचार गर्यो, यस्तो राति हुँदो झरीमा पनि भेटेर गफिनु पर्ने कस्तो कुखुरे पिरतीको रागो चतारो हो, सधैँ रात आफ्नै हुँदैन। भैँसी पाल्ने माइलो सधैँ दाउरा घाँस गर्थ्यो। भोलिपल्ट सधैँका झैँ गोगने र बिछापका मानिस बेसी झरे। कोही दाउरा घाँस, कोही गाईबस्तु बाख्रा चराउन गए। त्यो दिन बिबुवाटारमा भेटी थियो। दिउँसो सबै जम्मा भए। बिछापकी ठुली कान्छीले भेटी नै थर्काउने गरी गीत रन्काई। भैँसी पाल्ने माहिलोले ओठ लेब्र्याएर सुन्यो। जुहारी खेल्यो अर्कैले। साँझ भेटी तुरियो। फेरि बाख्रा पाठा र कुखुरा थुन्दा थुन्दै भैँसी पाल्ने माहिलोलाई बेसीमै ठुलो साँझ पर्यो। त्यो दिन पनि सबै गाउँतिर हिँडिसकेका थिए। भैँसी पाल्ने माहिलो एक्लै पर्यो। घुम च्याप्दै हतार हतार गाउँतिर लम्कियो। ऊ राति एक्लै गाउँतिर जाँदा वनका रुखहरूमा मल्याक मिलेक जुनकिरी चम्कन्थे। आज पनि चौताराको पल्लोपट्टि मानिसहरू गफिएको सुन्यो र भैँसी पाल्ने माहिलो आज त कसियो। बिछापे ठुले कान्छीलाई थलै समातेर त्यसको पोल खोल्न चौताराबाट चियायो। त्यहाँ मानिस गफिएका छन्। भैँसी पाल्ने माहिलो अरू तम्सियो र चिप्लेती ढुङ्गाबाट चियो लियो। बाबियो पाखाको टाउको डबलीमा गोला साथीका पिशाचहरू एउटा बिरामी पिशाचलाई माझमा सुताएर बसेका रहेछन्। सुनको थालमा अक्षता, भेटी र धूप राखेर एउटा पिशाच बाँसको बोक्रा बजाउँदै चिन्ता बसिरहेछ। अरू पिशाच सतोसत बक भन्दै धुप धुवार गर्दैछन्। चिन्ता बस्ने पिशाचले बकेका कुरा धुपौरे सम्झाउँथ्यो। बाँसको बोक्रो बजाउँदै चिन्ता बस्ने पिशाच खुइया गर्दै भन्थ्यो, हेर हेर, यो बालालाई हिजो राति भैँसी पाल्ने माहिलो मनुवाको छाया लागेछ, धुपधुमार गरे निको हुन्छ है भन्दै काम्न थाल्यो। भैँसी पाल्ने माहिलो छक्क पर्यो। कहिले जिउ ढक्क फुल्छ, कहिले मसक्क आँट आउँछ। पिशाचहरू चाहिँ सुनका थालमा भेटी अक्षता राखेर ल है भैँसी पाल्ने माहिलो मनुवा नरिसाउ जाऊ भन्दै मन्सन्छन्। एक मन त भैँसी पाल्ने माहिलो हिजो म कसरी लागि होला भन्ने सम्झेर छक्क पर्यो। अनि सम्झ्यो, हिजो गफिएका यिनै पिशाच रहेछन्।
पिशाचलाई मानिस पनि लाग्दा रहेछन्, पिशाचमा पनि जान्ने धामी हुँदा रहेछन्। अनि त आफ्नो छाया लागेर बिरामी भएको कुरा जान्यो। आफ्नै अगाडि आफैलाई नै पिशाच मन्साउँदैछ, तर यो सुनको थाल एउटा हात लाउन पाए सुखका दिन आउँथे भन्दै भैँसी पाल्ने माहिलो तम्सियो। बिरामीलाई माझमा छुटाएर जान्ने पिशाच अछत्ता मन्तरेर बिरामीको टाउकोमा घुमाउँदै थियो। त्यसै बेला भैँसी पाल्ने माहिलो बुरुक्क उफ्रिएर पुग्यो र ल है पिशाच हो, म खुसी भएँ भन्दै सुनको थाल टिपेर बुर्कुसी मार्यो। पिशाचहरू चाहिँ आत्तिएर कोही बाबियाका भिरतिर कुरमुरिए, कोही चाहिँ बिछापेको पँधेरातिर कुलिलाम ठोके। पिशाचको बस्तीमा प्रलय भयो, भागाभाग गरे। उता भैँसी पाल्ने माहिलो भने एकै सासमा सुनको थाल लिएर घर पुग्यो। भोलिपल्ट बजारमा हाडाहुडी सुनको थाल बेचेर भैँसी किन्यो। उसको नाम पुर्खाले भैँसी पालेर भैँसी पाल्ने भए पनि अहिले उसँग भैँसी थिएन। अब त उसका भैँसी भए। तारीका बारी ख्वाप्पै थियो। भैँसी पाल्ने माहिलो अब त गाउँको मुखियाभन्दा धनी भयो। उसँग कहिलेकाहीँ बिछापको ठुलेकान्छी पनि साँझ बिहान बोलु बोलु गर्थे, तर भैँसी पाल्ने माहिलो चाहिँ देखेको नदेखेकै गर्थ्यो। भैँसी पाल्ने माहिलो यसरी चाँडै कसरी धनी भयो भन्ने कुराको चियो चर्चा गाउँका मानिस गर्थे, तर ऊ कसैको वास्ता गर्दैनथ्यो। आजकल उसको बारीमा बेथी लगाएर कोदो रोपिन्छ र बेथीको बाचा घन्काएर खेतमा रोपाइँ गर्थ्यो। रोपाइँमा बिछापकी ठुलेकान्छी पनि आउँथे। बेसीबाट गाउँ जान सबभन्दा अबेर रात परेपछि उकालो लाग्ने भैँसी पाल्ने माहिलो आजकल एकजना साथी लिएर मात्र हिँड्थ्यो। भैँसी बाँध्ने, बाख्रा हुल्ने र कुखुरा थुन्ने काम बाली दिएर राखेको मानिसले गर्थ्यो। दिउँसै गाउँ गए पनि बिछाप जाने चौतारोमा ऊ कहिल्यै अडिँदैनथ्यो। यसको घाँते कुरा कसैलाई थाहा थिएन। भैँसी पाल्ने माहिलोले पनि यो गुप्त कुरा कसैसँग पनि गरेन। तर त्यो पाखाबाट पिशाचहरू राति बत्ती बालेर बसाइँ गएको भने मानिसहरूले तत्कालै देखेका थिए। भोर्लाको पात निस्केको थोत्रो घुम च्याप्दै सधैँ हतार हतार गाउँतिर लम्कने भैँसी पाल्ने माहिलो हिजोआज नयाँ छाता घाँटीको कथालोमा सिउरेर महताबसँग खुसीका गीत गुनगुनाएर र सुसुलेर हिँडेको देखिन्छ।